लोकसेवाको तयारी गर्दै बस्नुभएका साथी भाइ बहिनीहरूको लागि एकदमै उपयोगी भिडियो लिएर आएको छु। आशा छ भिडियोलाई अन्त्यसम्म हेरिदिनुहुन्छ र यहाँबाट लाभ पक्कै लिनुहुन्छ है। किताब मात्र पढेर सफलता पाइँदैन है साथीहरू, चारैतिर छरिएका ज्ञान पनि लिइराख्नुपर्छ। यस भिडियोमा समावेश प्रश्नहरू गुगल च्याट जिपिटीबाट साभार गरिएको है। ल I hope हजुरहरू भिडियो अन्त्यसम्म हेर्नुहुन्छ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, पृथ्वीको सतहमा कुल कति घनमिल पानी रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 22 करोड है। त्यसै गरी दोस्रो प्रश्न, ओसियन अफ मनसुन भन्नाले कुन महासागरलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो हिन्द महासागर है। तेस्रो प्रश्न, तेलको महासागर भनेर चिनिने महासागर कुन हो? ल यसको चाहिँ राइट एन्सर हो हिन्द महासागर। अर्को प्रश्न, सबैभन्दा न्यानो र बन्द महासागर कुन हो? ल यसको चाहिँ राइट एन्सर हो हिन्द महासागर। अर्को प्रश्न, हिन्दू पौराणिक ग्रन्थहरूमा हिन्द महासागरलाई के भनिएको छ? ल यसको चाहिँ राइट एन्सर हो रत्नाकर। हिन्द महासागरमा आउने आँधीलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो साइक्लोन। अर्को प्रश्न, हिन्द महासागरबाट उत्पत्ति भई बहने वायुलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो मनसुनी वायु। अर्को प्रश्न, 35 देशको सिमाना कुन महासागर हो? ल यसको चाहिँ राइट एन्सर हो हिन्द महासागर। अर्को प्रश्न, अन्टार्क्टिका महादेशमा हिउँको मोटाइ कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 2100 मिटर। अर्को प्रश्न, अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो एल्बर्स पर्वतमाला है, जुन बारम्बार इक्जाममा आएको प्रश्न हो। ल त्यसै गरी अर्को प्रश्न, सुन्दर पन्छी किवीको लागि प्रसिद्ध महासागर कुन हो? ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु है। यो हजुरहरूको लागि क्लास वर्क हो, आफूलाई जाँच्नुहोस् है। ल अब जाउँ अर्को प्रश्नतर्फ। दक्षिण अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अन्टार्क्टिका रिकाडिबा। अर्को प्रश्न, दक्षिण अमेरिका महादेशको सबैभन्दा जाडो ठन्डी हुने ठाउँ कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अर्जेन्टिनाको सर्भिएन्टो। अर्को प्रश्न, दक्षिण अमेरिका महादेशको विषम हावापानी भएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अर्जेन्टिना। अर्को प्रश्न, सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो युरोप महादेश। अर्को प्रश्न, युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 18वटा। अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो रुस है, र सानो भ्याटिकन सिटी। ल अब जाउँ अर्को प्रश्नतर्फ। एसिया र उत्तर अमेरिका महादेशको बीचमा कुन सागर रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो बेरिङ सागर। अर्को प्रश्न, एसिया र उत्तर अमेरिका महादेशलाई केले छुट्याइएको छ? ल यसको चाहिँ राइट एन्सर हो बेरिङ सागर। अर्को प्रश्न, व्यापारिक दृष्टिकोणले युरोप महादेशको सबैभन्दा महत्त्वपूर्ण नदी कुनलाई मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो राइन नदी। अर्को प्रश्न, सबै प्रकारको हावापानी पाइने एकमात्र महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो उत्तर अमेरिका। अर्को प्रश्न, सबैभन्दा बढी जनघनत्व भएको महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो उत्तर अमेरिका। त्यसै गरी अर्को प्रश्न, युरोप महादेशको सर्वोच्च शिखर कुन हो र यसको उचाइ कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो माउन्ट एल्ब्रुस, उचाइ 5633 मिटर है। ल अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न, कुन नदीलाई रसियाको राष्ट्रिय नदी भनेर चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो भोल्गा नदी। अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो भोल्गा नदी। अर्को प्रश्न, अन्तर्राष्ट्रिय नदी भन्नाले कुन नदीलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो डेन्युब। अर्को प्रश्न, डेन्युब नदी कतिवटा देशहरू भएर बग्दछ? ल यसको चाहिँ राइट एन्सर हो 7वटा है, अस्ट्रिया। त्यसै गरी अर्को प्रश्न, उत्तर अमेरिकाको कुन सहरलाई विश्वकै सबैभन्दा ठुलो बन्दरगाह भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो न्युयोर्क है। ल त्यसै गरी अर्को प्रश्न, उत्तर अमेरिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? ल यसको चाहिँ राइट एन्सर हो, ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु है। ल साथीहरू, पछिल्लो प्रश्नको उत्तर हो उत्तर अमेरिका है। ल जति साथी भाइ बहिनीहरू उत्तर अमेरिका गेस गर्नुभएको थियो उहाँहरूको एन्सर राइट रहेको छ। ल त्यसै गरी अर्को प्रश्न, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई केले जोडेको छ? ल यसको चाहिँ राइट एन्सर हो पनामा नहर। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा अग्लो ठाउँ सर्वोच्च स्थानमा रहेको ताल कुन हो र कहाँ पर्छ? ल यसको चाहिँ राइट एन्सर हो तिलिचो, जुन नेपालको मनाङ जिल्लामा पर्छ है। त्यसै गरी अर्को प्रश्न, विश्वको सर्वोच्च स्थानमा रहेको तिलिचो ताल कति उचाइमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 4919। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो र कहाँ पर्छ? ल, यसको चाहिँ राइट एन्सर हो पामिर पठार तिब्बतमा है। त्यसै गरी अर्को प्रश्न, संसारको छानो रुफ अफ the world भनेर चिनिने विश्वको सबैभन्दा अग्लो पठार कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो पामिर पठार है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है, पछि रिभिजन गर्नको लागि। एकचोटि पढेर बुझिँदैन है, बारम्बार रिभिजन गर्नुहोस्, बल्ल कण्ठ हुन्छ है। यसपालि हजुरहरूको नाम चाहिँ निस्कनु पर्यो है। हामीसँग यदि जोड्नु भएको छैन भने आजै जोड्नुहोस् है। च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्नुहोस् र सफलता पाएपछि अनसब्सक्राइब गरेर गइहाल्नु है। तर अहिले चाहिँ गरिहाल्नु है, किनभने हजुरहरूको लागि एकदमै उपयोगी भिडियो लिएर आउनेछु। ल, अब जाउँ अर्को प्रश्नतर्फ। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो लिबियाको अलिजियास। अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो मोरक्को। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? ल, लोकसेवाको दृष्टिकोण अति सम्भावित प्रश्न हो है साथीहरू, यसलाई विशेष ख्याल गर्नु। के त विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? ल, यसको चाहिँ राइट एन्सर अफ्रिका महादेश। अर्को प्रश्न, कहाँकी महारानीलाई अस्ट्रेलियामा आफ्नै महारानी मान्ने परम्परा छ? ल, यसको चाहिँ राइट एन्सर हो बेलायत है। त्यसै गरी अर्को प्रश्न, काला जातिलाई देशमा बस्न नमिल्ने गरी श्वेत नीति ल्याउने देश कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलिया महादेश। त्यसै गरी अर्को प्रश्न, सरी अस्ट्रेलिया महादेश होइन देश है। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल कुन महादेशमा पर्दछ? ल साथीहरू, यो हजुरहरूको लागि क्लास वर्क है, आफ्नो कमी कमजोरी पहिचान गरी सुधार्नुहोस् है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा ठुलो ग्रह कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो बृहस्पति। अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो महाभारत है। अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो सहारा मरुभूमि। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो सुपेरियर ताल। त्यसै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो साउथ चाइना सी है, जुन चिनमा पर्छ। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो है साथीहरू, यसलाई विशेष ख्याल गर्नु। युरोप महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो भ्याटिकन सिटी। अर्को प्रश्न, भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? ल, यसको चाहिँ राइट एन्सर हो 0.44 वर्ग किलोमिटर। अर्को प्रश्न, क्षेत्रफलको हिसाबले विश्वकै सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी कुन महादेशमा पर्छ? ल, यसको चाहिँ राइट एन्सर युरोप महादेशमा है। अर्को प्रश्न, सुनौलो ऊन भएको देश भन्नाले कुन देशलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर अस्ट्रेलिया है। त्यसै गरी अर्को प्रश्न, कङ्गारूको भूमि भन्नाले कुन महादेशलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न, अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अफ्रिका महादेश है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। यदि भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने यो चाहिँ हजुरको सफलताको लक्षण हो है। यस्तै आफ्नो मिहिनेतको सदुपयोग गर्नुहोस् है, दुरुपयोग नगर्नुहोस् अन्य ठाउँमा। ल, अब जाउँ अर्को प्रश्नतर्फ। दक्षिण अमेरिका महादेशको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? ल, यसको चाहिँ राइट एन्सर अर्जेन्टिनाको रिकाडाभिया। ल, त्यसै गरी अर्को प्रश्न, दक्षिण अमेरिका महादेशको सबैभन्दा जाडो ठन्डो हुने ठाउँ कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो अर्जेन्टिनाको सर्भिएन्टो है। के त अर्जेन्टिनाको सर्भिएन्टो। गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकाडाभिया, ठन्डी अर्जेन्टिनाको सर्भिएन्टो है। तर दुवै स्थान एकै देशमा पर्छन् है, अर्जेन्टिनामै। ल, त्यसै गरी अर्को प्रश्न, दक्षिण अमेरिका महादेशको विषम हावापानी भएको देश कुन हो? ल, यसको चाहिँ राइट एन्सर अर्जेन्टिना है। त्यसै गरी अर्को प्रश्न, सबैभन्दा बढी भूप्रवेष्टित राष्ट्र भएको महादेश कुन हो? ल, यसको चाहिँ राइट एन्सर युरोप महादेश है। अर्को प्रश्न, युरोप महादेशमा कतिवटा भूप्रवेष्टित राष्ट्रहरू रहेका छन्? ल, यसको चाहिँ राइट एन्सर 18वटा है। भूप्रवेष्टित मतलब समुद्रभन्दा धेरै टाढा रहेको अथवा चारैतिर जमिनले घेरिएको, नाका चाहिँ समुद्रसँग नजोडिएको देशलाई ल्यान्डलक्ड अथवा भूप्रवेष्टित राष्ट्र भनिन्छ है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ल, यसको चाहिँ राइट एन्सर हो रुस है। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाले बारम्बार सोधिरहेको छ। यदि हजुरहरू सिरियस भई लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र नाम निकाल्नै छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है, यस्तै भिडियो पाउनको लागि। किनभने म किताबबाट प्रश्न बनाउँदिनँ है, म चारैतिर छरिएका प्रश्नहरू सङ्कलन गरी भिडियो बनाउँछु। जस्तै क्रोम ब्राउजर भयो, च्याट जिपिटी भयो तथा अन्य वेबसाइटहरूबाट सभार गरी बनाउँछु है। ल,